भन्न चाहन्छु। दार्जिलिङ तराई डुवर्समा 1835 देखिको नै यहाँनिर चियाबारीहरू सुरु भएको हो र त्यति बेला नै यहाँनिर दासत्वको बीज पनि सुरु भएको थियो। यहाँनिर धेरै ठाउँमा श्रमिकहरूलाई अरू अरू ठाउँबाट, कसैलाई नेपालको ठाउँबाट, कसैलाई छोटानागपुरको ठाउँबाट, कसैलाई झारखण्डबाट, विभिन्न ठाउँबाट मान्छेहरूलाई बोलाएर कि यहाँनिर चाहिँ सुनको बुट्टा, सुन उमार्ने बुट्टा यहाँनिर पाइन्छ, तपाईँहरूको जिन्दगी एकदमै राम्रो हुनेछ, तपाईँहरूले आफ्नो दैनिक जीवन राम्रोसँगले बिताउन सक्ने हुनुहुन्छ भन्ने यो झुटो बाचा लिएर यहाँनिर ल्याइएको थियो। 1870को दशकमा जुन चाहिँ मान्छेहरूले ल्याउने गर्थ्यो, बैदारहरू भन्थे त्यति बेला तिनीहरूलाई, तिनीहरूले गएर चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ 10-20 जना वर्करहरूलाई टिपेर ल्यायो र यहाँ आएर चाहिँ बगानमा ब्रिटिस मालिकको हातमा सुम्पिदिने। त्यो सुम्पिँदाखेरि चाहिँ एक एकजना वर्करको चाहिँ 70 पैसा, 80 पैसा पाउँथ्यो अरे त्यति बेला। भनेपछि यो दासत्वको जुन चाहिँ यो बिउ रोपेको थियो, यो बन्डेड स्लेभरीबाट सुरु भएको थियो। र अहिले पनि एक प्रकारको यहाँनिर स्लेभरी नै चलिरहेको छ। हामी गयौँ 1880-90को दशकमा, जब सारै संसारभरि नै मई दिवसको कुरा, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको कुरा भइरहेको छ संसारभरि। यहाँनिर हुन त मई दिवसको इतिहास छेवाङले भनिहालेको छ र अहिले पहाडको हामी थाहा छँदैछ तपाईँहरूलाई कि पहाडमा 83 वटा भन्दा ज्यादा टी गार्डन्सहरू र दार्जिलिङ तराई डुवर्समा 274 भन्दा ज्यादा टी गार्डनहरू रहेको छ, सिङ्कोना बगानहरू रहेको छ। र यहाँनिर हाम्रो यो जम्मै ठाउँमा नै लछप्रै परेर चाहिँ मजदुरहरू बसोबासो गर्छन्, यहाँनिर श्रमिकहरू बसोबासो गर्छन्। तिनीहरूको जीवन, दैनिक जीवन, जीवनी चलिरहेको हामीले सुनेर आएका छौँ। हामी तिनीहरूलाई कतिजनाले कमाने भनेर हामी अलिकति जिस्काउने पनि गर्छौँ, कमाने भनेर हामी तिनीहरूलाई अलिकति ब्याकवर्ड टाइपको नोटेसन पनि भनेर हामीले गर्न सक्छौँ कि यिनीहरू त कमाने हो, ब्याकवर्ड हो, यिनीहरू त थाहा छैन, यिनीहरू जान्दैन भनेर त्यस्तो प्रकारको एउटा प्रथा पनि चलिरहेको छ दार्जिलिङमा। र यही दार्जिलिङको इतिहास हेर्न जे छ त्यो दार्जिलिङ त्यो हुने थिएन। एउटा भयो तपाईँको दार्जिलिङको चियाबारी, दार्जिलिङको चिया र अर्को भयो तपाईँको दार्जिलिङको टोय ट्रेन। दार्जिलिङको टोय ट्रेन अनि दार्जिलिङको चिया दार्जिलिङको इतिहाससँग एकदमै लछप्रै परेर एकअर्कासँग गाँसिएर बसेको छ। र मेरो आज यहाँ भन्नु डिएचआर बारे, रेलवे बारे हाम्रो यहाँ एकजना एनएफआरएमयु, उहाँ डिएचआरको पहिला काम गर्ने वर्कर हुनुहुन्थ्यो र अहिले रिटायरमेन्ट भएर उहाँले विस्तृत रूपमा तपाईँहरूलाई भन्नुहुनेछ। म
तपाईँ देशमा भएको जुन पस्को एक्ट भन्छ नि, पस्को त्यो कानुन छ एउटा, त्यो कानुन हटाउनुको लागि त तपाईँको समाजमा त यो नारी हिंसा हुनु भएन, बालमाथि के भन्छ बाल मजदुर हुनु भएन, तब त्यो कानुन तपाईँ हटाउन सक्नुहुन्छ। जुन क्रिमिनल कानुन छ त्यो हटाउनुको लागि त देशमा त क्राइमै हुनु भएन नि त, तब तपाईँको त्यो कानुन हटाउँदाखेरि पनि लजिकल बन्छ त। देशमा यति साह्रो विसङ्गति छ, देशको मजदुरहरूमाथि यति साह्रो शोषण र दमन छ, कोरोना काल पछाडिको स्थिति हेर्नुहोस्, देशको आर्थिक अवस्था डमाडोल भएर गइरहेको छ। तर यही देशको प्रधानमन्त्रीले भन्छ कि कानुन हटायो हामीले, गर्वसाथ भनिरहेछ। मजदुर कानुन त्यो साथीहरूले भन्नुहुन्छ, तीमाथि हामी बुझ्नुपर्ने कुराहरू हो आजको स्थितिमा। त्यसले गर्दाखेरि मई दिवस यसरी त यसपालि त हामीले यसरी दुःख सुख पालन गऱ्यौँ, या एउटा चर्चाको रूपमा है पालन गर्ने नै हाम्रो योजना भयो। तर भावी दिनहरूमा हामीले यसरी प्रेक्षागृहभित्र पालन गरेर मात्र पर्याप्त छैन भन्ने चाहिँ मलाई लागेको हो। किनभने हाम्रो चिया मजदुरहरू लगायत विभिन्न यो असङ्गठित क्षेत्रमा रहेका मजदुरहरू वर्षौँदेखि पिरोलिरहेको छ। उनीहरू ठुलो एकदम भारी मात्रामा आर्थिक शोषणमा परिरहेका छन्। उहाँहरू मिनिमम वेज आजको दिनमा हेर्नुहोस् 212 रुपियाँले जिन्दगी चलाउनु परिरहेको छ। मिनिमम वेजको कानुन बनिसक्यो तर त्यो कानुन इम्प्लिमेन्ट भएको छैन। मजदुरलाई नेतृत्व दिने तथाकथित दलको नेताहरू, तथाकथित युनियन नेताहरूले झुट बोलिरहेको छ दिनको दिन। जुन कानुनले चाहिँ मजदुरको सबै कुरो खोसेर लगिसकेको छ, जुन कानुनले चाहिँ देशको स्थिति नै डमाडोल बनाइसकेको छ, त्यही कानुनलाई स्वागत गरिरहेको छ तथाकथित बुद्धिजीवी र युनियन नेताहरू, यहाँका तथाकथित नेतृत्वहरूले। त्यसले गर्दाखेरि चाहिँ जबसम्म मजदुरहरूमाथिको शोषण र दमन यथावत रहन्छ, तपाईँ हामी जस्ता सचेत मानिसहरू बोलि नै रहनुपर्छ, हामी सडकमा उत्रि नै रहनुपर्छ। यही कटिबद्धता राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। वर्ष अघि हे मार्केट्समा भएको घटनालाई सम्झिँदै, जुन घटनामा चाहिँ मजदुरहरूले आफ्नो ज्यान पनि त्यागेका थिए, होइन, कामको घन्टा घटाउने यो आन्दोलनमा, त्यो घटनाहरूलाई सम्झना गर्दै आजसम्म हामी यहाँ आइपुगेका छौँ र संसारको यो इतिहास अझै लम्बिएरै जानेछ। हिजो मात्र एउटा, माने हिजो बिहान म त्यो त्यसै युट्युबमा न्युज हेर्छु, एनडिटिभी न्युज हेर्छु म। त्यो हेर्दै त्यो के डायरी लेख्दै अब के पढ्दै थिएँ, त्यहाँनिर प्रधानमन्त्रीको भाषण सुनिरहेको थिएँ मैले। गर्वसाथ प्रधानमन्त्री भन्नुहुँदै थियो कि 14वटा, 1400 न 14वटा कानुन चाहिँ हामीले हटाइसकेको छौँ, मेटाइसकेको छौँ, किनभने सजिलो हुनुपर्छ अब भन्ने। अनि एउटा रोचक कुरा चाहिँ के थियो भने कानुन आफ्नो आफ्नो भाषामा लेखेको हुनुपर्छ र आम जनताले पनि बुझ्नुपर्छ भन्ने। सबले स्वागत गरे क्या। मलाई पनि रमाइलो लाग्यो कि अरे यो त एकदम बडो राम्रो कुरा भयो। भारतको चाहिँ, भारतमा भएको कानुनहरू चाहिँ मेरै भाषामा पढ्नु पाउनु त मलाई सजिलो हो, म त सचेत हुन्छु कानुनी रूपमा भन्ने लाग्यो। तर त्यो एउटा सानो कुरा दिएर चाहिँ ठुलो कुरो खोजिदियो क्या। 14वटा कि 1400, त्यस्तो 14वटा होला सायद, त्यो कानुन त मेटाइदिइसक्यो हामीले यति बेलासम्म भनिदियो। अब त्यो कानुनको जरुरत छैन भन्ने खालको चाहिँ प्रधानमन्त्रीको लाइन थियो। त्यसले गर्दाखेरि अहिले सायद साथीहरूले वक्तव्य राख्नुहुन्छ, लेबर कोड आयो, श्रम कोड आयो, यति बिघ्न कानुनहरू थियो, सब कानुनहरू मेटाएर चाहिँ यो तिनवटा कानुन बनाएको छ अहिले, होइन? हिजो मैले न्युजमा सुनेको चाहिँ हो त्यो अरू अरू कानुनहरू, धेरैवटा कानुन छ देशमा, त्यो कानुनहरू पनि मेटाउने भन्ने। अनि जबसम्म समाजमा समाजको व्यवस्था ठिक हुँदैन, जबसम्म समाजमा चाहिँ अभाव छ, जबसम्म समाज चाहिँ विसङ्गतिपूर्ण छ, आजको समाज त्यो हो हाम्रो, विसङ्गतिपूर्ण समाज छ, क्राइम हुन्छ यहाँनिर, चोरी चकरी डकैती हुन्छ यहाँनिर, त्यो त हाम्रो समाजको व्यवस्था ठिक नभएर हो नि। समाजको व्यवस्था ठिक नभइन्जेल, ठिक नभइकन नै कानुन कसरी हटिन्छ?